नमस्ते सबैजनालाई। आज चाहिँ म नेपालको राजधानी काठमाडौँ सहरको एउटा गम्भीर समस्याको बारेमा कुरा गर्न जाँदैछु, वायु प्रदूषणको बारेमा। आजकल हजुरहरू यदि तपाईँहरू काठमाडौँभित्र बस्दै हुनुहुन्छ भने आकाशमा देख्न सक्नुहुनेछ धुवाँ धुलो टाइपको हुन्छ नि, बादल कुहिरो लागे जस्तो। त्यो चाहिँ कुनै पनि कुहिरो लागेको होइन कि त्यो चाहिँ वायु प्रदूषण हो, जुन चाहिँ बिहान हजुरहरूले देख्न सक्नुहुनेछ। बिहान उठ्दाखेरि सूर्य उदाउँछ नि, त्यति बेला सूर्य पनि देखिँदैन आजकल, रेड रेड कलर अलिक थोरै थोरै देखिन्छ, पहिले जस्तो बिहानै उज्यालो टाइपको कहिले हुँदैन। यो चाहिँ वायु प्रदूषण हो, जुन चाहिँ हाम्रो काठमाडौँ चाहिँ कला संस्कृति र जुन हिमालको दृश्य देखिन्थ्यो नि त्यसको लागि चिनिने सहर आजकल चाहिँ हुन्छ नि कुहिरो कुहिरो जस्तोमा हुन्छ नि हराइरहेको छ कि काठमाडौँ सहर चाहिँ। अनि यो हुन्छ नि मान्छे भन्छन् कि यो चाहिँ मौसम परिवर्तनको कारण हो, मौसम अब वसन्त ऋतु लाग्दैछ त्यसमा चाहिँ सिजन परिवर्तनले गर्दा चाहिँ यसो भइरहेको भन्छन्। तर यो चाहिँ एउटा स्वास्थ्य सङ्कट हो कि यो चाहिँ हुन्छ नि यदि समयमै व्यवस्थापन हुन सकेन भने चाहिँ मान्छेहरूमा चाहिँ विभिन्न रोगहरू, दीर्घ रोगहरू लाग्न सक्छ। अनि यो प्रश्न उठ्छ कि यो किन यस्तो समस्या आयो त, के कारणले समस्या आयो अनि यसका समाधान के छन्, आज हामी कुरा गर्नेछौँ यसको बारेमा। चाहिँ सुरुमा चाहिँ हामी काठमाडौँ चाहिँ विश्वको सबभन्दा प्रदूषित सहर, पोल्युटेड सिटीको रूपमा चाहिँ वर्ष अगाडिदेखि नै पढ्दै आएको छ। अनि यहाँको एयर क्वालिटी इन्डेक्स चाहिँ 300 भन्दा माथि गइरहेको छ, जुन चाहिँ अत्याधिक हानिकारकको रूपमा लिइन्छ, जुन चाहिँ स्वास्थ्य समस्या निम्त्याउन सक्छ यसले चाहिँ। अनि जुन चाहिँ यो एयर क्वालिटी इन्डेक्स भनेको के हो भनेपछि एयर क्वालिटी इन्डेक्स भनेको चाहिँ वायुमा भएको प्रदूषणको आधारमा चाहिँ हावाको गुणस्तर नाप्ने चाहिँ 0 देखि 500 सम्मको स्कोर दिइन्छ, जसमा चाहिँ 0 देखि 50 सम्मकोलाई चाहिँ एकदम राम्रो मानिन्छ अनि 51 देखि 100 सम्मको सहनयोग्य हुन्छ नि, ठिक्कै टाइपको मानिन्छ। 101देखि 150 सम्मकोलाई चाहिँ संवेदनशील समूहको लागि चाहिँ एकदम नराम्रो मानिन्छ। संवेदनशील समूह भनेको चाहिँ वृद्ध वृद्धा भए, बुढाबुढी आमा बुवा, अनि गर्भवती महिला भए, अनि बच्चाहरू भए, अनि दीर्घ रोगीहरू भए, जुन चाहिँ क्यान्सर, एचआइभी, टिबी टाइपका हुन्छन् त्यस्ता रोगहरूको भए, त्यस्ता रोगीहरूको लागि चाहिँ एकदम नराम्रो। 151देखि 200 सम्मको लागि चाहिँ सबैको लागि नराम्रो मानिन्छ, अस्वस्थकर हावाको रूपमा लिइन्छ, जुन चाहिँ सबैको लागि, नर्मल मान्छेहरूको लागि पनि यो चाहिँ एकदम अस्वस्थकर मानिन्छ। तर काठमाडौँको चाहिँ 200 भन्दा माथि सधैँ हुन्छ। अनि 201देखि 300 सम्मकोलाई निकै अस्वस्थकर, यो चाहिँ हुन्छ नि मान्छे 301देखि माथिको सबै 500 सम्मकोलाई चाहिँ एकदम हानिकारकको रूपमा लिइन्छ, जुन चाहिँ काठमाडौँको हिजोको एयर क्वालिटी इन्डेक्स चाहिँ 300 भन्दा माथि नै गइसकेको थियो। यो मापन गर्नको लागि चाहिँ सबभन्दा खतरनाक प्रदूषक भनेको चाहिँ PM 2.5लाई लिइन्छ कि, जुन चाहिँ PM particulate matter भनिन्छ, जुन चाहिँ PA 2.5 चाहिँ जुन चाहिँ हाम्रो सास प्रश्वास गर्दा नाकको थ्रुबाट त्यो सानो सानो कणहरू चाहिँ नाकको थ्रुबाट फोक्सोमा जान्छ, फोक्सोमा हुँदै रक्तनलीमा जान्छ, जुन चाहिँ पछि गएर दम, मुटु रोग, स्ट्रोक, क्यान्सर त्यस्ता ठुल्ठुला रोगहरू लाग्न सक्छ। प्रदूषणको कारणहरू के के हुन् त यसको बारेमा पनि कुरा गर्न जरुरी छ। यसमा चाहिँ सुरुमा चाहिँ सवारी साधनलाई लिइन्छ, जुन चाहिँ चल्ने पुराना पुराना गाडीहरू, डिजेल पेट्रोलबाट चल्ने गाडीहरू नियमित जाँच पनि गरिँदैन र कालो धुवाँ फालेर चाहिँ सब अनि सवारी साधनको त्यो धुवाँ चाहिँ प्रदूषित गर्न चाहिँ एकदम ठुलो हात छ कि त्यसको चाहिँ। अनि अर्को चाहिँ धुलो र निर्माण कार्य, जुन चाहिँ हाम्रो सडक खन्ने कामहरू भयो त्यसमा चाहिँ व्यवस्थित गरिएको छैन, जहाँ तै खनिएको छ त्यस्तै छोडिएको छ, महिनौ महिनौ कि 3-4 महिनै छोड्छन्। अनि त्यसपछि चाहिँ मैले देखेको यहाँ माथि हाम्रो हिँड्ने बाटोमा चाहिँ पहिले खाल्डाहरू थिए, अनि त्यसपछि चाहिँ त्यहाँ फुटपाथ बिछ्याइयो सब निकालेर पुरानो, अझ फेरि त्यहाँ छेउछेउमा हुन्छ नि रोडको छेउमा रुख लगाउँछ नि, त्यहाँ चाहिँ रुखहरू लाउनलाई चाहिँ फेरि खन्यो, ठाउँ ठाउँमा खन्यो होइन, त्यो टाइलहरू निकालेर अनि फेरि खन्यो। अनि त्यसमा त्यो पुरै खुल्लै थियो कि त्यो। अनि त्यसपछि चाहिँ अझ त्यहाँ रुखहरू लगाए, रुखहरू सानसाना बोटहरू लगाए, अनि त्यसपछि चाहिँ त्यहाँ पानी दिने त्यो केही कुरै छैन। अनि त्यसपछि अझ फेरि खै के भयो त्यो, अझ फेरि त्यो सब राम्रोसँग भइसकेपछि अझ फेरि चाहिँ त्यहाँ छेउमा चाहिँ वाल हाल्ने जस्तो, अनि त्यहाँ त्यो रुखहरू लगाएको हुन्छ नि त्यहाँ चाहिँ अझ फेरि डोजरले खनेर अझ फेरि त्यहाँ चाहिँ अझ वाल हालेको थियो।
अनि ती बोटहरू लगाएको केही मतलबै छैन, सब सुकिसके। अनि त्यस्तो छ। अनि बिजुलीको जुन चाहिँ बिजुलीको लाइनहरू तारहरू चाहिँ जुन चाहिँ भूमिगत गराउने भनेर चाहिँ खनिएको थियो, त्यो चाहिँ म कति दिन कति महिना भइसक्यो त्यस्तै छ, जस्तोको तस्तै रोडहरू जहाँ तहीँ धुलै माटो जहाँ पनि। यस्तो कारणले पनि काठमाडौँमा धेरै प्रदूषण भइरहेछ। अनि थर्डमा चाहिँ इट्टा भट्टा, जुन चाहिँ काठमाडौँ उपत्यका बाहिर चाहिँ सयौँवटा इट्टा भट्टा छन् जुन चाहिँ पुरानो डिजाइनमा चलिरहन् कि, जुन चाहिँ जहाँ चाहिँ कोइला बालिन्छ, दाउरा बालिन्छ, प्लास्टिक बालेर चाहिँ इट्टा बनाउने काम हुन्छ। त्योबाट पनि धुवाले चाहिँ लास्टै प्रदूषित बनाइरहेको छ। हाम्रो एउटा एकदम नराम्रो बानी प्लास्टिक बाल्ने, जहाँ त्यहीँ खुल्ला ठाउँमा प्लास्टिक बाल्ने, जुनबाट चाहिँ यति चाहिँ फोहोर जलाएर मान्छे खुल्ला ठाउँमा फोहोर जलाएर चाहिँ त्यसको धुलोले पनि हावा प्रदूषित भइरहेको छ। अनि अर्को चाहिँ काठमाडौँको भूगोल र अनि अर्को चाहिँ मौसमको कारणले पनि हो। अनि यसमा चाहिँ भूगोलको कारणले गर्दाखेरि चाहिँ उपत्यका भन्ने बित्तिकै वरिपरि पहाडले ढाकिएको बिचमा खाल्डो टाइपकोलाई चाहिँ उपत्यका भनिन्छ, जुन चाहिँ हाम्रो काठमाडौँ रहेछ। जाडो मौसममा चाहिँ तातो हावा माथि जान्छ, चिसो हावा चाहिँ तल बस्छ उपत्यका। त्यसले गर्दा चाहिँ जुन चाहिँ हावामा रहेका हानिकारक कणहरू हुन्छन् तिनीहरू चाहिँ यही चिसो हावामा चाहिँ घुमिरहेका हुन्छन्, त्यसले टेम्परेचर इन्भर्जन भनिन्छ। अब हामी कुरा गर्न जाँदैछौँ असरको बारेमा, के असर पर्न जान्छ यसको प्रभाव चाहिँ गम्भीर रहेको छ कि जुन स्वास्थ्य सङ्गठन जुन चाहिँ WHO world health अर्गनाइजेसनले चाहिँ डिक्लेयर नै गरेको छ कि हुन्छ नि, नेपालमा चाहिँ WHO का अनुसार चाहिँ 10,000 भन्दा बढी मान्छे चाहिँ यही वायु प्रदूषणको कारणले चाहिँ जुन चाहिँ उनीहरूको समयभन्दा नै अघि मर्ने गर्दछन् कि। नेपालमा चाहिँ बालबालिका र वृद्धहरूमा चाहिँ दम, खोकी, एलर्जी चाहिँ सामान्य नै भइसकेको छ, जुन चाहिँ यो सबै चाहिँ वायु प्रदूषणको कारणले हो। अनि यहाँ चाहिँ विद्यार्थीहरूको पढाइमा पनि प्रभाव परिरहेको छ, जुन चाहिँ स्कुल छुट्ने, बिरामी भएपछि औषधि गर्नु पर्यो। अनि कर्मचारीहरूको चाहिँ यो भित्र काम गर्ने कर्मचारीहरूमा चाहिँ थकान महसुस हुने, अनि प्रोडक्टिभिटी काममा चाहिँ प्रोडक्टिभिटी घट्ने, अनि त्यसपछि अस्पतालमा जानुपर्ने, हस्पिटलमा जानु होला, सामान्य रोगहरू हुन्छ नि जुन चाहिँ वायु प्रदूषणको कारणले खोकी, रुगा खोकी, ज्वरो, यताउति सानातिना रोगहरू चाहिँ यति हस्पिटलमा लाइन देख्न सक्नुहुन्छ तपाईँहरू, जुन चाहिँ हस्पिटलमा जानुपर्ने कारणले चाहिँ मान्छेको दिनहुँ कामहरू डेली बेसिसमा गर्नुपर्ने कामहरूमा चाहिँ इफेक्ट परिरहेको छ। जुन चाहिँ अर्को एउटा समस्या भनेको यसको असर चाहिँ पर्यटन क्षेत्रमा पनि परिरहेको छ। वायु प्रदूषणको कारणले चाहिँ धुवा धुलोले चाहिँ हिमालहरू देखिँदैन नि त, लुकिरहेका छन्, अनि त्यसले चाहिँ पर्यटन क्षेत्रमा पनि प्रभाव परिरहेको छ। विदेशीहरू हुन्छ नि यति कन्सियस हुन्छन् कि हेल्थमा, उनीहरू चाहिँ त्यहाँको एयर क्वालिटी कस्तो छ, ऊ कस्तो छ, त्यहाँको सिस्टम कस्तो छ, सबै रिसर्च गरेर आउँछन्। त्यसको प्रभाव चाहिँ पर्यटन क्षेत्रमा पनि परिरहेको छ। अब चाहिँ हामीहरू समस्या र असरहरू थाहा पाइसकेपछि हामी अब चाहिँ यसका समाधानका उपायहरू के के हुन सक्छन् त हामी त्यसको बारेमा कुरा गर्न जाँदैछौँ। यसमा चाहिँ सुरुमा चाहिँ सवारी साधनलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, नियमित जाँच गर्नु पर्यो। यदि पुरानो भइसकेको भने चाहिँ नयाँ ल्याउनु पर्यो। अनि नयाँ ल्याउनु भन्दा पनि सबभन्दा चाहिँ इलेक्ट्रिक भेहिकलमा चाहिँ मान्छेले इभीमा चाहिँ बसहरू ल्याउनु पर्यो। अनि काठमाडौँभित्रमा चाहिँ सवारी साधनमा चाहिँ नियमन गर्नु पर्यो, जुनमा चाहिँ नियमहरू बनाउनु पर्यो, जुनमा चाहिँ जस्तै हाम्रो साझा यातायात छ, इलेक्ट्रिक भेहिकल यति सफा यति राम्रो, त्यस्तै गरेर अरू बसहरू पनि ल्याउनु पर्यो, जुनमा चाहिँ सर्वसाधारणहरू भयो सबैलाई चाहिँ प्राइभेट भेहिकलभन्दा सार्वजनिक यातायात चाहिँ प्रयोग गर्नलाई प्रोत्साहन गर्नु पर्यो। अनि अर्को छ धुलो नियन्त्रण गर्नु पर्यो, जुनमा चाहिँ निर्माण कार्य भइरहेको छ त्यसलाई व्यवस्थित गर्ने, समयमै गर्ने। पहिले जस्तै मैले अघि भनेको समस्या चाहिँ जुनमा चाहिँ सडक 3-4 चोटि खनिन्छ क्या यहाँ, त्यसमा चाहिँ पहिले नै नियम बनाउनु पर्यो, के गर्ने कस्तो गर्ने, रिसर्च गर्ने, यताउति गर्ने, अनि त्यो अनि मात्र खन्न लाग्ने, अनि सुरुमै एक काम गर्ने अनि त्यसपछि सकाउने। खनेर छोडिएको छ त्यहाँ चाहिँ छिटो पिच गर्नु पर्यो अनि फुटपाथ बनाइदिनु पर्यो छिटो। त्यसले गर्दा चाहिँ केही हदसम्म चाहिँ फोहोर व्यवस्थापन हुन सक्छ, धुलो व्यवस्थापन हुन सक्छ। अर्को चाहिँ इट्टा भट्टाको बारेमा चाहिँ नयाँ नयाँ टेक्नोलोजीहरू, पुरानो कोइला बाल्ने अनि दाउरा बाल्ने, प्लास्टिक बाल्ने भन्दा पनि धुवालाई व्यवस्थित गर्नको लागि चाहिँ नयाँ नयाँ टेक्नोलोजीको इट्टा भट्टाहरू, जस्तै इट्टाले त अब इट्टाको त अब अर्को विकल्प नै छैन अब केही समय हेर्दाखेरि। यसको लागि चाहिँ जिगज्याग इट्टा भट्टा भन्ने मोडर्न टेक्नोलोजीको युज गर्नुपर्ने, जसमा चाहिँ BSBK आधुनिक प्रविधिहरूले चाहिँ धुवा घटाउनलाई धेरै काम गर्छ। चाहिँ फोहोर जलाउनलाई चाहिँ रोक्न पर्यो। नेपालमा चाहिँ फोहोर जलाउने प्रवृत्ति धेरै रहेको छ। फोहोर जलाएर त्यसको नष्ट हुँदैन कि झन् वायु प्रदूषण। स्थानीय निकायमा चाहिँ नियमहरू बनाउनु पर्यो जुनले चाहिँ यो क्षेत्रभित्र चाहिँ फोहोर बाल्न पाइँदैन, यदि बाल्यो भने चाहिँ त्यसलाई सजाय हुनेछ भनेर यस्तो नियम बनाउनु पर्यो। अनि त्यसमा चाहिँ जस्तै फोहोर मैला कुहिने र नकुहिने छुट्याउनु पर्यो, मानिसहरूलाई जनचेतना फैलाउनु पर्यो। कुहिने पनि त्यहीँ राखेको हुन्छ, नकुहिने पनि त्यहीँ राखेको हुन्छ, त्यसले चाहिँ बढी फोहोर हुने गर्दछ। जुनमा चाहिँ कुहिने फोहोर छ भने चाहिँ घरमै कुनै खाल्डो खनेर भयो, कुनै केही भएर भयो, त्यसमा चाहिँ कम्पोस्ट मलको रूपमा युज गर्न सकिन्छ, बनाउन सकिन्छ। अनि यदि प्लास्टिक छ भने चाहिँ रिसाइकल गर्न सकिन्छ। रिसाइकल गरिसकेपछि त्यसलाई रियुज गर्ने, जस्तै प्लास्टिकको भयो, अनि त्यसपछि तरकारी लिन जाँदाखेरि भयो झोला आफ्नै लिएर जाने एउटा, त्यस्तो टाइपको गर्नु पर्यो। हरियाली बनाउने, वृक्षारोपण, जता पनि खाली ठाउँ छ, खाली ठाउँ त छैन काठमाडौँमा, र भएको ठाउँमा चाहिँ वृक्षारोपण गर्न चाहिँ मानिसहरूलाई प्रेरित गर्नु पर्यो। अनि सरकारी निकायबाट नै यसलाई व्यवस्थित गर्नु पर्यो, वृक्षारोपण गर्नु पर्यो। बिरुवाले चाहिँ धेरै हदसम्म चाहिँ त्यो प्रदूषणलाई चाहिँ सोस्ने काम गर्दछन्। त्यसले गर्दाखेरि चाहिँ प्रदूषण अलिक कम। सरकारले चाहिँ कडा नियम बनाउनु पर्यो, जुनले चाहिँ लागू नगर्नेलाई चाहिँ कडा सजाय हुनु पर्यो। नियम उल्लङ्घन नगर्न र गरेपछि यस्तो सजाय हुन्छ भनेर भन्ने, यदि कसैले उल्लङ्घन गरेको देख्ने बित्तिकै भिडियो हुन्छ कि फोटो हुन्छ कि त्यो गरेर सम्बन्धित निकायमा चाहिँ जानकारी गराउनु पर्यो। यस्तो गर्नु पाइँदैन। मान्छेहरूले हुन्छ नि, काठमाडौँको मान्छे यति केयरलेस छन् कि मैले यति देखाएको छु कि फोहोर यहाँ आउँछ, राति नै हुन्छ नि, यहाँ खोला नजिकै चाहिँ खोलामा फाल्छन्। खोलाको दुर्गति देख्नु भएको छ काठमाडौँको त्यो बिचरा खोला नाला प्रकृतिको विनाशै गरिसक्यो कि नेपालीले, के बाल नै छैन, आफ्नो मात्र आफ्नो मात्र। यो प्रकृति जोगाउने हाम्रो होइन, यो प्रकृति रहेन भने चाहिँ हामी कहाँ छौँ भने आधारभूत आवश्यकता हुन् कि हावा पानी, जुन चाहिँ काठमाडौँमा छैन, जुन चाहिँ फोहोरमा कहिलेकाहीँ जारमा प्लास्टिकका कणहरू रहेका छन्, त्यो खान छोड्नु होला भनेर आउँछ न्युज, कहिले भ्यागुत्ता भेट्यो भनेर आउँछ। अनि अझ फेरि हावामा यस्तो छ, बाहिर जाँदा बित्तिकै हुन्छ नि यति प्रदूषण छ कि आँखा चिलाउनु। मेरो आँखा बिहान कलेज जाँदाखेरि, कलेजबाट आउँदाखेरि पुरै आँखा हुन्छ नि आँसु तरर आउँछ कि रातो भएको थियो, बिजाइरहेको छ अहिलेसम्म पनि यस्तो छ। अनि यसमा चाहिँ कसैलाई केयर छैन, राजा ल्याउनु पर्यो, नयाँ नेता ल्याउनु पर्यो, भाटभटेनी लुट्न पर्यो छन् मान्छे। आफू चाहिँ के गर्नुपर्छ भन्ने कसैलाई थाहा छैन, कसरी हुन्छ नि के भन्ने, कसलाई के भन्ने, यसै हिँडिरहेको हुन्छन्, केही खा हुन्छन्, कट्ट फाल्यो त्यहीँ। त्यहाँ चाहिँ नेता हुन्छ नि त्यहाँ फोहोर गर्न रोडमा। यदि सबैले जागरुक भयो भने चाहिँ फोहोर व्यवस्थापन गर्न केही गाह्रो छैन। यदि फोहोर छ भने, फोहोर गऱ्यो भने चाहिँ सम्बन्धित ठाउँमा फाल्नु पर्यो, फोहोर गरिहाल्यो भने। अनि रोडमा फ्यात्त यत्तिकै फाल्न भएन, अनि यत्तिकै थुक्न भएन, जहाँ तहीँ थुक्या हुन्छ त्योबाट कति हुन्छ नि इन्फेक्सन हुन्छ कि यताउति, रुगाखोकी लागेको छ भने चाहिँ जहीँ तहीँ थुक्यो भने चाहिँ त्यो ब्याक्टेरिया फैलिँदैन यताउति। यति पनि कन्सियस छैनन् कि मान्छेहरू। यसमा चाहिँ मान्छेहरूले धेरै सचेत हुन जरुरी छ। जुन चाहिँ मान्छेहरू ठुल्ठुलो कुरा गर्छन्, राजा ल्याउने यताउति, नेता यस्तो चोर, देश लुट्यो यस्तो, आफूले के गरिरहेका छन् त? लुटेन अस्ति त्यहाँ भाटभटेनी पाउने बित्तिकै, आफूले मौका पाउने बित्तिकै आफू कस्तो छु हेर्नु पहिले, अनि त्यसपछि चाहिँ अरूको कुरा गर्ने। म त त्यो भन्छु। जुन चाहिँ संविधानको मौलिक हकमा पनि व्यवस्था गरिएको छ, स्वस्थ वातावरणको हक भनेर चाहिँ एउटा मौलिक हक 30 नम्बरमा छ। अनि यसमा चाहिँ मान्छेहरूले यदि वातावरण प्रदूषणबाट केही भइहाल्यो भने चाहिँ मान्छेहरूलाई योबाट चाहिँ हामीहरूले क्षतिपूर्ति पनि पाउन सक्छौँ। यसको लागि चाहिँ संविधानमा व्यवस्था गरिएको छ, तर यसमा चाहिँ यो लागू हुन सकेको छैन। आजसम्म कोही पनि कन्सियस छैन यहाँ आफ्नो हेल्थ लिएर। यो सास फेर्न सक्ने काठमाडौँ बनाउन चाहिँ हामी सबैको जिम्मेवारी हो। यति भन्दै धन्यवाद। बाहिर हिँड्दाखेरि चाहिँ मास्क लगाउनु होला, अनि चस्मा हुन्छ अनि चस्मा आँखामा चस्मा लगाउनु होला यसरी।
राम्रो पनि देखियो। अनि मास्क लाउने। अनि अत्याधिक हुन्छ नि, अत्यावश्यक काम बाहेक चाहिँ बाहिर ननिस्किनु होला। अब काम गर्ने बिचरा मान्छेहरूलाई चाहिँ केही निस्किनै पर्यो, अब बाहिर निस्किनै पर्यो भने मास्क चस्मा लगाएर मात्र निस्किनु होला। धन्यवाद।